यो कुल जनसङ्ख्याको करिब 15% अर्थात् 6.66 मा एकजना बराबर हो। केन्द्रीय तथ्याङ्क विभागको अनुमान अनुसार गत असारमा 2,92,91,746 छ। कुल जारी बीमा लेखमध्ये 5% दोहोरिरहेको हुन सक्ने अनुमानका आधारमा बीमा समितिले त्यसलाई घटाएर बीमाको पहुँच सम्बन्धी तथ्याङ्क निकालेको हो। समितिको तथ्याङ्क अनुसार वैदेशिक रोजगार बीमा समेत जोड्दा गत असार मसान्तसम्म कुल 49,91,619वटा बीमा लेख जारी भएका छन्। यस हिसाबले भने जनसङ्ख्याको 17%मा बीमाको पहुँच पुगेको छ। त्यस बेलासम्म वैदेशिक रोजगार बीमा लेखको सङ्ख्या 6,48,084 रहेको छ। बीमाको पहुँच गत आर्थिक वर्ष 2073-74मा 11% थियो भने आर्थिक वर्ष 2072-73मा 10% रहेको थियो। यो नेपालमा सञ्चालित जीवन बीमा कम्पनी मध्ये 19वटा जीवन बीमा कम्पनीले जारी गरेका सबै खालका बीमा योजनाको सङ्ख्या हो। गत आर्थिक वर्षको अन्त्यसम्ममा जीवन बीमा कम्पनीहरूले 6,49,084 वैदेशिक रोजगार बीमा लेख जारी गरेका छन्। कम्पनीहरूले जारी गरेका कुल बीमा लेख मध्ये वैदेशिक रोजगार बीमाको हिस्सा करिब 12% हो। आर्थिक वर्ष 2073-74मा 6,44,133वटा वैदेशिक बीमा लेख जारी भएको छ भने आर्थिक वर्ष 2072-73मा 9,33,871वटा बीमा लेख जारी भएको तथ्याङ्कमा उल्लेख छ। मानिसले एकभन्दा बढी बीमा लेख पनि खरिद गर्ने भएकोले करिब 5% बीमा लेख दोहोरिएको हुन सक्ने समितिले अनुमान गरेको छ। समितिको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2074-75मा यो सङ्ख्या 2,28,607वटा बीमा लेख दोहोरिएका छन्। यस्तै आर्थिक वर्ष 2073-74मा 1,78,410 र आर्थिक वर्ष 2072-73मा 1,62,494वटा बीमा लेख दोहोरिएको अनुमान गरिएको छ। त्यसैगरी नयाँ कम्पनी थपिएपछि सुसुप्त अवस्थामा रहेका पुराना कम्पनीले काम गर्न थालेका छन्। कम्पनीहरूले विभिन्न स्थानमा शाखा विस्तार गर्न थाले, जसले बीमा व्यवसाय बढ्नमा सहयोग पुगेको छ।